हितोपदेशको पुस्तक अध्याय 24। दुष्ट मानिसहरूको डाहा नगर, तिनीहरूसँग सङ्गत गर्न इच्छा नगर, किनभने तिनीहरूको हृदयले उपद्रव रच्दछ र तिनीहरूका ओठले झमेला ल्याउने कुरा गर्दछ। बुद्धिले घर बनाइन्छ र सोझबुझले त्यो स्थापित हुन्छ। ज्ञानद्वारा यसका कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई धेरै सल्लाहकार चाहिन्छ। मूर्खको निम्ति बुद्धि साह्रै उच्च हुन्छ। ढोकामा जम्मा भएको समुदायको अघि बताउने कुरा त्यससँग हुँदैन। खराबी जसले रच्दछ त्यो षड्यन्त्रकारीको नाउँले चिनिनेछ। मूर्खताका षड्यन्त्रहरू पाप हुन् र मानिसहरू अर्काको खिल्ली उडाउनेलाई घिनाउँछन्। सङ्कष्टको दिनमा लडखडाइस् भने तेरो बल कति कम रहेछ। मार्नलाई लगिएकाहरूलाई बचा, मार काटतिर ढुनमुनि रहेकाहरूलाई रोक। यदि तँ भन्दछस्, हामीलाई त यसबारे केही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले त्यो कुराको ख्याल राख्नुहुन्न र? तेरो जीवन रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र? के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसारको बदला दिनुहुन्न र? हे मेरो छोरा, मह खा, किनभने त्यो असल हुन्छ। चाका बाटोको महको स्वाद तँलाई गुलियो हुन्छ। यो पनि याद राख कि बुद्धि तेरो प्राणको लागि गुलियो हुनेछ। यसलाई तैँले प्राप्त गरिस् भने तेरो भविष्यको लागि आशा छ र तेरो आशा व्यर्थ जाने छैन। धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टलाई विपत्तिले नाश गरिदिन्छ। तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परमप्रभुले देख्नुहुनेछ र असहमति जनाउनुहुनेछ र त्यसदेखि आफ्नो क्रोध हटाउनुहुनेछ। आमेन।